नमस्ते र आजको यस अध्ययन सत्रमा स्वागत छ। आज हामी बीएड प्रथम वर्षको अनिवार्य अंग्रेजी पाठ्यक्रममा समावेश गरिएको एउटा अत्यन्तै प्रभावशाली कविताको बारेमा कुरा गर्दैछौँ। चार्ल्स सिमिकले लेख्नुभएको बुचर सप अर्थात् मासु पसल। सिमिक दैनिक जीवनका एकदमै सामान्य कुराहरूमा पनि गहिरो र अलि अँध्यारो अर्थ खोज्न खप्पिस हुनुहुन्छ। आज हामी यही सामान्य जस्तो देखिने दृश्यभित्र लुकेको गहिरो अर्थको सँगै मिलेर पर्दाफास गर्दैछौँ।
वास्तवमा यो कविता एउटा पसलको सामान्य वर्णन मात्रै पटक्कै होइन। यो त हिंसा, इतिहास र हामी कसरी बाँचिरहेका छौँ भन्ने यथार्थमाथिको एउटा निकै शक्तिशाली चिन्तन हो। राति बाटोमा हिँड्दा बन्द भएको पसल देख्नु त सामान्य हो नि, होइन र? तर सिमिकले यही घटनालाई मानव इतिहासको त्यस्तो पाटोमा बदलिदिनुहुन्छ जसलाई हामी प्राय बेवास्ता गरेर हिँडिरहेका हुन्छौँ।
पहिलो कुरा, अँध्यारोमा एक पदयात्राबाट सुरु गरौँ। यो कविताको सुरुवात नै निकै रोचक र अलिकति फरक सेटिङबाट हुन्छ।
कल्पना गर्नुहोस् त, मध्यरातको समय छ, सडकहरू बिल्कुलै रित्ता छन् अनि कविताको वक्ता एउटा बन्द भइसकेको मासु पसल अगाडि एक्लै उभिएको छ। दिनभरिको चहलपहलपछि पसल सुनसान छ। एउटा चकमन्न र अलिकति रहस्यमय शान्ति छाएको छ त्यहाँ। यही शान्त वातावरणले नै कविताको अगाडिका दृश्यहरूलाई झनै चासो लाग्दो बनाउँछ।
अब कुरा गरौँ चक्कुहरू र बलि चढाउने विधिहरूको बारेमा। वक्ताले बाहिरबाट पसलभित्र चियाउँदा के देख्छन् त?
दिनको उज्यालोमा हेर्ने हो भने यो पसल केवल मासु किन्ने र बेच्ने एउटा सामान्य ठाउँ मात्र हो। तर रातिको त्यो चकमन्न शून्यतामा यो पसल एउटा यस्तो ठाउँ जस्तो देखिन्छ जसले कुनै धार्मिक अनुष्ठान वा बलि चढाउने वेदीको झल्को दिन्छ। यो तुलना एकदमै महत्त्वपूर्ण छ है, किनकि यसले कविताको पुरै दिशा नै परिवर्तन गरिदिन्छ।
पसलभित्र पुरै अँध्यारो छ, तर बाहिर सडकको बत्तीले भित्रका चक्कु र औजारहरू टल्किरहेका छन्। कविले ती चक्कुहरूलाई चन्द्रमाझैँ चम्किरहेका भनेर वर्णन गरेका छन्। सुन्दा कति सुन्दर उपमा लाग्छ नि, तर यसले त्यहाँ एउटा डरलाग्दो र अलि बेचैन बनाउने दृश्य प्रस्तुत गरिरहेको छ।
परीक्षाको तयारी गर्दै गर्दा तपाईहरूले बिम्ब विधान अर्थात् इमेजरीलाई राम्ररी बुझ्न जरुरी छ। यो भनेको यस्तो दृश्यात्मक भाषा हो जसले पढ्नेको मनमा ठ्याक्कै चित्र कोरिदिन्छ। सिमिकले यहाँ यही विधिको गजबले प्रयोग गर्नुभएको छ। सामान्य चक्कुहरूलाई पनि उहाँले यति गम्भीर अर्थ दिनुभएको छ नि, त्यो साँच्चै तारिफ योग्य छ।
यसपछि आउँछ कविताको सबैभन्दा बलियो पक्ष, रगतका अँध्यारा नक्साहरू। भित्तामा झुन्ड्याइएका एप्रोनहरूलाई कविले रगतका अँध्यारा नक्साहरू भनेका छन्। यो एकदमै गम्भीर वर्णन हो। एप्रोनमा लागेको रगतको टाटालाई हेरेर कविले त्यसलाई एउटा सामान्य फोहोरको रूपमा मात्रै देख्दैनन्, उनले त त्यसमा सिँगै संसारको नक्सा देखिरहेका छन्।
यो नक्साको प्रयोग एउटा अत्यन्तै शक्तिशाली रूपक अर्थात् मेटाफर हो। यसले एउटा सानो स्थानीय मासु पसललाई बाँच्नका लागि गर्नुपर्ने हिंसाको विश्वव्यापी यथार्थसँग जोडिदिन्छ। त्यो रगत खानाको लागि गरिएको हत्या मात्र होइन, समग्र मानव इतिहासमा आफ्नो अस्तित्व जोगाउन गरिएको सङ्घर्ष र हिंसाको प्रतीक हो।
अब हामी इतिहासका प्रतिध्वनिहरूतर्फ लागौं। यो खण्डले कविताको दार्शनिक पाटोलाई अझ फराकिलो बनाउँछ।
पाठ्यक्रमको हिसाबले हेर्दा यी कुराहरू एकदमै महत्त्वपूर्ण छन्। मानव सङ्घर्ष, ऐतिहासिक रूपमै जरा गाडेको हिंसा र बाँच्नुको कठोर यथार्थ। पसलमा बगेको त्यो रगतले जीवनको अन्तिम मूल्य कति महँगो छ भनेर देखाउँछ। हाम्रो मानव सभ्यता नै कुनै न कुनै रूपमा यही हिंसाको जगमा उभिएको छ भन्ने कुरा यसले प्रष्ट पार्छ।
यो कविता पढ्दै गर्दा एउटा गहिरो एक्लोपन र परायपनको महसुस हुन्छ। वक्ताले आफूलाई एउटा अपरिचित व्यक्तिको रूपमा उभ्याउँछन् जसले हाम्रो सभ्य समाजले दिनको उज्यालोमा बेवास्ता गर्ने लुकेको हिंसालाई चियाइरहेको छ। हामीले किन्ने मासु र हामीले बाँच्ने सजिलो जीवनको पछाडि कस्तो कठोर यथार्थ लुकेको छ भन्ने कुरा यसले छर्लङ्ग पार्छ।
र अब अन्तिम खण्ड, लुकेका यथार्थहरूको सामना। यो कविताको निष्कर्ष पनि हो।
हाम्रो यो एकदमै सभ्य देखिने संसारको सतहमुनि बाँच्नका लागि प्रयोग हुने आदिम औजारहरू र मृत्युका प्रतीकहरू सधैँ विद्यमान छन्। ती कुराहरू अन्ध्यारोमा चुपचाप पर्खिरहेका छन्। हामी जतिसुकै आधुनिक र सभ्य भए पनि त्यो आधारभूत र पाश्विक यथार्थ हाम्रो सभ्यताको जगमा कतै लुकेर बसेकै हुन्छ भन्ने कुरा सिमिकले शान्त तर एकदमै गम्भीर ढङ्गले बताउनु भएको छ।
एउटा कुरा के प्रष्ट हुनुहोस् भने यो कुनै भूतप्रेतको डराउलाग्दो कथा होइन, तर यो गहिरो रूपमा बेचैन बनाउने खालको सृजना पक्कै हो।
हामीले सामान्यतया वास्ता नगर्ने कुराहरूमा एकछिन रोकिएर सोचौँ भन्ने सिमिकको चाहना हो। हाम्रो दैनिक जीवनमा इतिहास र हिंसाका प्रतिध्वनिहरू कसरी गुन्जिरहेका छन् भनेर चिन्न यसले हामीलाई प्रेरित गर्छ।
अन्त्यमा तपाईहरू सबैलाई एउटा प्रश्न छोड्न चाहन्छु। हाम्रा वरपरका अन्य कुन त्यस्ता सामान्य र सभ्य ठाउँहरू होलान् जसले आफ्नो सतहमुनि यस्तै गहिरा र बेचैन बनाउने यथार्थहरू लुकाएका होलान्? एकपटक सोच्नुहोस् है। यसले पक्कै पनि हाम्रो आफ्नै दैनिक वातावरणलाई नयाँ दृष्टिकोणले हेर्न बाध्य बनाउँछ। ल त, आजको यस अध्ययन सत्रबाट बुचर सप कवितालाई अझ गहिरेर बुझ्न मद्दत पुग्यो होला। आफ्नो वरपरको संसारप्रति सजग रहनुहोला र अध्ययनलाई निरन्तरता दिनुहोला। अर्को सत्रमा फेरि भेट्नेछौँ।